जे हामी बारम्बार आफैसँग बोल्छौँ त्यही नै हामी बन्छौँ, किनकि जे पनि हामीले आफैसँग बोल्छौँ हाम्रो सबकन्सियस माइन्डले त्यसलाई एक्सेप्ट गर्ने गर्छ। त्यसको अकर्डिङ हाम्रो सबकन्सियस माइन्डले काम गर्ने गर्छ। जे हामी आफैसँग बोल्छौँ त्यसलाई नै हामी अफर्मेसन भन्छौँ र अफर्मेसन सबैभन्दा पावरफुल टुल हो आफूले आफूलाई बदल्नको लागि, आफ्नो माइन्डलाई कन्ट्रोल गर्नुको लागि अफर्मेसन भन्दा राम्रो अरू केही छैन। यो अफर्मेसन तपाईँको पुरै जिन्दगी बदल्न सक्छ। यो भिडियो यो पुरै च्यानलमा अहिलेसम्मकै लाइफ चेन्जिङ भिडियो हुनेछ, किनकि यो भिडियोमा म जे भन्नेवाला छु त्यो तपाईँले हरेक बिहान 21 दिनसम्म तपाईँले गर्नुभयो भने तब तपाईँको लाइफ पुरै चेन्ज हुनेछ र तपाईँको लाइफमा यस्तो चेन्ज आउनेछ तपाईँ धेरै नै खुसी हुनुहुनेछ। तपाईँको माइन्डसेट पुरै तरिकाले बदलिनेछ। तपाईँको व्यवहारमा र एटिट्युडमा एउटा अलग्गै चेन्ज आउनेछ। तपाईँभित्रको पोजिटिभिटी, डिप्रेसन, एन्जाइटी केही हदसम्म कम हुनेछ। तपाईँ आजको तारिक नोट गर्नुहोस् र 21 दिनपछिको तारिकलाई नोट गर्नुहोस् र डिफ्रेन्ट हेर्नुहोस् कि यो 21 दिनमा तपाईँभित्र के के चेन्ज आयो भनेर। तर केही शर्तहरू छन् तपाईँसँग, या त तपाईँ मेरो साथमा अफर्मेसनलाई दोहोऱ्याउन पनि सक्नुहुन्छ अथवा सुनेर इमेजिन पनि गर्न सक्नुहुन्छ। तर यो काम बिल्कुल शान्त मनबाट गर्नुहोला। जे पनि भयो हामीले आफूले आफूलाई नै भन्नेवाला छौँ, त्यसलाई इमेजिन गर्नुहोस्, त्यसलाई फिल गर्नुहोस्। फर इक्जाम्पल अफर्मेसनमा मैले भन्छु म खुसी छु, त्यो खुसीलाई फिल गर्नुहोस्, आफैलाई खुसी भएको देख्नुहोस्। जब बारम्बार आफूले आफूलाई नै यो बोल्नुहुनेछ कि म खुसी छु, म खुसी छु, तब तपाईँको सबकन्सियस माइन्डले यो एक्सेप्ट गर्छ कि तपाईँ खुसी नै हुनुहुन्छ र केही दिनपछि नै तपाईँको सबकन्सियस माइन्ड रिप्रोग्राम हुनेछ र यसले एक्चुअलमा थाहा पाउनेछ कि तपाईँ खुसी हुनुहुन्छ। अफर्मेसन सम्बन्धी अहिलेसम्म कति धेरै रिसर्च भइसकेको छ, तपाईँ गुगल पनि गर्न सक्नुहुन्छ। यसै पनि युट्युबमा कति धेरै अफर्मेसन सम्बन्धी भिडियोहरू छन्, तर उनीहरूमध्ये कुनै भिडियो इङ्ग्लिसमा छ त कुनै भिडियो हिन्दीमा छ र त्यसमा यस्ता यस्ता शब्दहरू युज गरिएको छ जुन हामीले जेनरली डेली लाइफमा युज गर्दैनौँ। त्यसैले मैले धेरै सिम्पल ल्याङ्ग्वेजमा अफर्मेसनलाई तयार गरेको छु र आउनुहोस् अफर्मेसनलाई सुरु गरौँ। तर अफर्मेसन सुरु गर्नुभन्दा पहिले लामो सास लिनुहोस्। मेरो भित्र गइरहेको हरेक सास मेरो कन्फिडेन्ट बढाउँदैछ र बाहिर जाँदै गरेको हरेक सास मेरो सारा नेगेटिभिटीलाई बाहिर लग्दैछ, जसबाट मेरो मन पुरै तरिकाले शान्त हुँदैछ। म धन्यवाद गर्छु ती ईश्वरलाई जसले मलाई आजको दिन दिनुभयो, जसको माध्यमबाट म सास लिन पाउँदैछु। म ग्रेटफुल छु कि मलाई यी आँखा मिले जसबाट म यो सुन्दर दुनियाँलाई हेर्न सक्छु। यति सुन्दर मान्छेलाई, यति सुन्दर प्रकृतिलाई, यति सुन्दर दुनियाँलाई, यति सुन्दर युनिभर्सलाई म देख्न सक्छु। म धन्यवाद गर्छु त्यो ईश्वरलाई जसले मलाई एबिलिटी दिए कि म हिँड्न सक्छु, दगुर्न सक्छु। यो संसारमा कति मान्छेहरू यस्ता छन् जो हिँड्न सक्दैनन्, तर भगवान्ले मलाई एबिलिटी दिनुभयो कि म रनिङ गर्न सक्छु। म पुरै दिलबाट भगवान्लाई धन्यवाद गर्छु। मेरो साथमा जे पनि हुँदैछ सबै राम्रोकै लागि हुँदैछ। म स्वागत गर्छु आजको यो दिनलाई र आजको यो दिनलाई म मेरो जिन्दगीको सबैभन्दा बेस्ट दिन बनाउनेछु। म आफ्नो जिन्दगीमा धेरै खुसी छु। म आफ्नो लाइफलाई बहुत धेरै इन्जोय गर्दैछु। म सिर्फ पोजिटिभ मात्र सोच्ने गर्छु। म डेली एक्सर्साइज गर्छु जसबाट म पुरै दिन इनर्जी पाउँछु। म भित्र धेरै इनर्जी छ र त्यो इनर्जीलाई म राम्रो काममा युज गर्छु। म एक च्याम्पियन हुँ। जानेर होस् या अन्जानमा कसैले पनि मलाई केही गलत गरेको छ भने म आज उनीहरूलाई सबैलाई माफी दिन्छु। म धेरै इन्टेलिजेन्ट छु। म जे पनि गर्छु पुरै विश्वासको साथमा गर्छु र पुरै दिलबाट गर्छु। म एक धेरै मेहनती मान्छे हुँ। मलाई मेहनत गर्न मनपर्छ। म सबै थोक गर्न सक्छु। भगवान सधैँ मेरो साथमा हुनुहुन्छ। नमन गर्छु कि ती आमा बुवालाई जसले मलाई जन्म दिनुभयो। आज म केही राम्रो जसरी पनि पढ्नेछु, राम्रो देख्नेछु, केही राम्रो सुन्नेछु, किनकि म आफ्नो लक्ष्यलाई पाउनको लागि त्यो सब थोक गर्नेछु जुन मलाई गर्नुपर्नेछ।
मेरो मन पुरै तरिकाबाट शान्त छ। मेरो भित्र धेरै नै इनर्जी छ। मलाई आफ्नो जिन्दगीमा र आफैमा बहुत धेरै माया छ। मलाई धेरै माया छ त्यो मान्छेसँग जसलाई म डेली ऐनामा देख्ने गर्छु। म भित्रबाट धेरै नै मोटिभेट फिल गर्दैछु। म आज केही त्यस्तो गर्नेवाला छु जसलाई मैले अहिलेसम्म कहिले गरेको छैन। म विपरीत परिस्थितिमा पनि शान्त भएर काम गर्नेछु। म जिन्दगीमा कहिले पनि न त रिसाउँछु न त टेन्सनै लिन्छु। म एक मस्त हाँस्ने खेल्नेवाला मान्छे हुँ। म सबै मान्छेहरूको साथमा खुसी मनाउँछु। मेरो अनुहारमा हरेक समय प्यारो स्माइल हुने गर्दछ र मेरो अनुहारको चमक हरेक दिन झन्झन बढ्दैछ। मेरो फ्युचर धेरै नै ब्राइट हुनेवाला छ। म धेरै धनी बन्न जाँदैछु। म माया र खुसी बाँड्छु र आफ्नो हरेक गल्तीबाट सिक्दैछु। मेरो हरेक दिन एउटा गिफ्ट हो जसले मेरो यो सुन्दर भविष्यको नजिक लग्दैछ। म एउटा एट्र्याक्टिभ मान्छे हुँ र धेरै इमान्दार पनि छु। म एक चुम्बक जस्तै हुँ जसले राम्रो चिजलाई मात्र आकर्षित गर्ने गर्छ। मलाई आफैमा पुरै भरोसा छ कि जे पनि म गरिरहेको छु त्यो सही हो र जे पनि गर्दैछु त्यसमा यो युनिभर्स मेरो साथमा छ। म यो पुरै दुनियाँमा युनिक छु। चाहे मेरो अवस्था जस्तो सुकै होस्, मेरो फोकस मात्र पोजिटिभ चिजहरूमा हुन्छ। म आफ्नो लक्ष्यलाई पाउनको लागि सबै तरिकाबाट तयार छु। म सोसाइटीमा एउटा रेस्पेक्टेड व्यक्ति हुँ र म हरेक एउटा एउटा मान्छेलाई रेस्पेक्ट गर्छु। म आफ्नो जिन्दगीमा धेरै कुरा सिक्न चाहन्छु। धेरै नै छिटो मेरो सबै सपनाहरू पुरा हुनेवाला छ। जे हुनु थियो त्यो भइसक्यो। अब मेरो फोकस मात्र त्यसमा छ जे हुनेवाला छ र जे हुँदैछ। म पुरै तरिकाबाट एक्टिभ छु र अवेर पनि छु। म जस्तो व्यक्ति यो पुरै दुनियाँमा अरू कोही छैन। म एक बलवान र सर्वशक्तिमान हुँ। म फिजिकल्ली र इमोसनल्ली धेरै स्ट्रङ छु। साथीहरू, यो थियो केही अफर्मेसन जो मैले धेरै मेहनत गरेर हजुरहरू सबैको लागि तयार गरेको थिएँ। साथीहरू, याद राख्नु लागि यो 21 दिनको च्यालेन्ज हो। या त तपाईँ आफै डेली अफर्मेसनलाई प्र्याक्टिस गर्नुहोस् अथवा यो भिडियोलाई हेरेर पनि अफर्मेसन सुन्न सक्नुहुन्छ। म दिलबाट भगवानलाई प्रार्थना गर्छु कि तपाईँ स्वस्थ, खुसी र समृद्धिबाट सम्पन्न हुनुहोस्। तपाईँको जिन्दगी सेल्फ हेल्प र ह्याप्पिनेसले भरियोस्। साथीहरू, हामी आउने समयमा यो च्यानलमा अरू पनि यस्तै लाइफ चेन्जिङ भिडियो अपलोड गर्नेछौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला, जसबाट आउने भिडियोको नोटिफिकेसन मिल्न सकोस्। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।